ए जङ्गलमा एकपटक चाहिँ नि के भएछ भने बाबु,
हजुर।
शिव पार्वतीलाई चाहिँ नि जङ्गलतिर घुम्न, यस्तो छ नि यो जङ्गल, यता हेर्नु त यस्तो जङ्गल, यो जङ्गलतिर घुमेर अब एउटा मन बिहल्ने
हजुर हजुर हजुर। ओ हजुर।
मन लाग्छ जङ्गल घुम्न।
हजुर।
जङ्गल कस्तो होला, जङ्गलमा चराहरू कसरी कराउँछन्, जनावरहरू कसरी छन्, के गर्छन् भनेर घुम्दै घुम्दै वन विहार भन्छ नि, वन विहार गर्न हिँड्नुभएछ।
हजुर।
को अरे बाबु?
शिव पार्वती।
शिव पार्वती। त्यो वन विहार हिँडेपछि त अब ल भाइ राम्रै रहेछ कि बुढो के आएछ त्यहाँ त अचम्म भएछ। राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ नि जङ्गलमा।
ओ
ओइ त्यहाँ सिनो गनाएको थियो क्या बाबु, गन्ध आएको थियो।
ओ ओ
त्यहाँ के रहेछ भन्दा अब मरेको अब गाई भैँसी के ल्याएर फ्याँक्या रहेछ।
हजुर।
त्यो के भन्छ, त्यो हड्डीभित्र पसेर त्यो स्याल के स्याल चट्टु हुन्छ नि, त्यो जङ्गलकोमा स्याललाई चाहिँ मन्त्री भन्छन् क्या।
ओ जम्मू मन्त्री।
अब हुन त मन्त्री भन्दा फेरि नेपालका मन्त्री भन्लान् होइन।
हजुर। हो।
अब स्याललाई चाहिँ नै सिंहलाई चाहिँ राजा, स्याललाई मन्त्री, जिम्मु मन्त्री हो।
मन्त्री। हो।
त्यो निकै बाठो हुन्थ्यो, अति टाठो हेर, जसलाई पनि टाठै हुन्छ नि अब अलिकति मन्त्री भएको। त्यो चाहिँ नि कहाँ कहाँ गएर त्यो सिनो खाँदो रहेछ है, त्यो मरेको सिनो खाँदो रहेछ। उताबाट शिव पार्वती घुम्दै आएका, त्यसले के गरेको थियो अब सिनो खाइरह त करे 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 गरेर कस्तो थियो भने एकदम घाम लागेको, एकदम के भन्छ त्यसलाई खडेरी, खडेरी परेको, भित्र पसेर खाँदा खाँदै खाँदा खाँदै अब निकै खान्छु भनेको छ।
सिनु खाँदै थियो। अँ।
खाँदा खाँदै त्यसलाई खाने रस भयो। त्यो बाहिर त्यो छाला हुन्छ नि, छाला त घामले कक्रिया कुक्रुक्कै बनाउँछ, थाहा छ नि बाबु।
हजुर। ओ
त्यो यसरी छाला चाहिँ दोब्रिएपछि यति दह्रो हुन्छ त्यो छाला, हो कि होइन?
हो।
त्यो सुकेपछि कक्र्याक्क भएपछि त बाहिर निस्किनै सकेन स्याल।
स्याल। हजुर।
निकै बाटो भन्थ्यो। के भयो त भन्दा त्यो छाला कक्र्याक्क परेर बाहिर निस्किन सकेन, भित्र करे करे गरे खा मरिन लाग्यो भने त्यहीँ खाइरहेछ।
हजुर।
उता शिव पार्वती आउनु भएर त भगवान् बिहार गर्नु भन्दै है, होइन यार ए पार्वती भन्नुहोस् प्रभु, होइन यो के पनि मरेको छ, मरेको चाहिँ जीव छ, यो मरेको भए पनि भित्र करे करे कराउँछ, मरेको चिज धन्न कराउनु पर्ने, करे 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 गरे जङ्गल घुम्न त अचम्मै लाग्यो मलाई त भनेर भन्नुभएछ पार्वतीसँग।
हजुर। हजुर। पार्वतीले शिवजीलाई।
त्यहाँबाट त भित्र त को यहाँ अनि के छ र हो भनेर भन्दाखेरि त ए म यहाँ जिम्मु मन्त्री छु भनेछ भित्रबाट।
उम्,
अच्छा कस्तो जिम्मु मन्त्री छ भन्छ यार, तपाईँ को हो भनेर सोधेछ।
उम्,
हामी अब तिमीलाई सत्य भनिदिनु पऱ्यो नि, के झुटो बोल्ने, हामी शिव पार्वती घुम्दै आएको हो यो वन बिहार गर्न, त भन् त को हो?
उम्,
म जिम्मु मन्त्री हो त। अच्छा जिम्मु मन्त्री भने के भन्छ शिव अनि के हो? ल तपाईँ शिव के अरे शिव पार्वती भन्नुहुन्छ, शिव पार्वती तपाईँ होइन, नक्कली शिव पार्वती भनेछ त बा।
अँ,
के भन्छ यो नक्कली शिव? कहीँ शिव पार्वती नि यस्तो जङ्गलमा हिँड्छन् घुम्छन्? शिव पार्वती त उहाँ कहाँ बस्छन् अरे? कैलाशमा हुन्छन्, त्यस्तो जङ्गलमा हिँड्दैन, तिमीहरू नक्कली हो।
ओ,
कहाँ हुने नक्कली? हामी स्वयं शिव पार्वती आएको हेर त पार्वती हामीलाई त नक्कली भने यसले त।
अँ,
लो शिव पार्वती भए तपाईँहरू भए, लो अहिले मुसलधारे पानी पार्नु, लो लो
अँ,
मुसलधारे पानी पर्छ भने बल्ल शिव पार्वती। अच्छा कस्तो नपत्याएको होला होइन?
उम्,
ओम फटफु हर हर महादेव भन्छ, पानी they they होइन?
अँ,
फटफु महादेवले त के गरे, मुसलधारे पानी लो नपत्या यसमा कस्तो रहेछ यो जिम्मु मन्त्री भनेर घनाघरको पानी पारिदिनु भयो।
हजुर।
पानी पारेपछि त के भयो बाबु?
त्यो छाला ढाडी होइन पो?
हाला ढाडे फ्यात्त भयो। अब बाहिर भाग्न सजिलो भयो भएन।
अँ, भयो।
त्यो जिम्मु मन्त्री फुत्त भएछ, उहाँ गर्दै भागेछ। अब शिव पार्वती दङ्ग परेर दुईटा हेरेपछि त लौ चट्टु स्यालले त हामीलाई त झुक्क्यायो भनेपछि चट्टु स्यालले शिव पार्वतीलाई त झुक्क्याउँदो रहेछ भने हामीलाई त त्यसै झुक्क्याउँछ होइन त्यस्तो चट्टुहरूले।
हजुर हजुर। हो।
तर होसियार हुनुपर्छ, चट्टुदेखि के हुनुपर्छ, होसियार हुनुपर्छ भने यो कथाको शिक्षा, यो कथाले शिक्षा दिन्छ।
अहिलेका मन्त्रीहरू त्यस्तै बाठा।
त्यो अति चट्टु छन् क्या, एउटा एउटा उपद्रव गरेका, कसैलाई केही चोर भन्छन् कि के भन्छन्, हो कि होइन हामी त थाहा छैन बाबु, कसैलाई घडी चोर भन्छन् होइन, अब कसैलाई के चोर्यो हो त्यो यो भ्रष्टाचारी भन्छन्, कोहीलाई तस्करी भन्छन्, हेर कोही भुटानी शरणार्थी बेचे भन्छन् होइन बाबु, कोही मान्छे काटेका हुन् भन्छन्, कोही 17,000 मारे भन्छन्, कोही 18,000 के के भन्छन् बाबु।
हो। हजुर हो हो। हजुर हो। हजुर हो हो। हजुर
अनि तिनै मन्त्री हुन्छन् फेरि, सभापति नै घडी चोर हुन्छन्, कुन हो अब के भन्छन् होइन, सभापति अरूले जान्दैन, त्यो चट्टु चट्टु त्यो स्याल छ नि चट्टु महादेवलाई झुक्क्याउने हो, त्यस्ता मात्रै उहाँ पुग्दा रहेछन् कि कसो हो कुन्नि।
हो। हजुर हजुर
हाम्रो नेपालमा यस्तो छ, अरू मुलुकमा त यस्तो छैन होइन, यो अनुशासनमा छ, अलिकति चाहिँ हाम्रो बेथिति छ कि जस्तो लाग्छ है बाबु।
हजुर।
यो अब भनेअनुसार यसो
ठिकै छ बुवा। अब बेथिति सबै सप्रियोस्, देश राम्रो होस् होइन बुवा, हामीले भन्ने हो।
अब साम्य हुनु पर्यो, यो यस्तो हुनु भएन है। साम्य अब त्यो जनतालाई सुख सुविधा कसरी हुन्छ,
यी जिम्बु मन्त्री हुनु भएन, साँच्चैका मन्त्री बन्नु पर्यो।
त्यो सुध्रिन पर्यो। यी सुध्रिएनन् भने तिनको जिन्दगी पनि जान्छ, जनताको पनि विथिति हुन्छ। देश सुध्रिनका निम्ति के हुनुपर्छ, नेता सुध्रिन पर्छ।
हो हो
नेताहरूले चाहिँ सही बाटो लैदियो भने जनता नि त्यही हेर्छ क्या, जनताले पनि नेताले जसो गर्छन् त्यस्तै गर्न चाहन्छन्। तल चाहिँ देखुन्टी खानिएदेखि लिएर माथि घुस खायो भने तल पनि घुस खान्छन्।
हो
भएको कुरो स्पष्ट भनेको हामीले होइन, हामीले चाहिँ कसैको विरोध गरे होइन, जे भनेको फेसबुकमा देखिन्छ, कहाँ देखिन्छ, जे देखिन्छ त्यही भनिन्छ।
हो
हामी स्वतन्त्र विचार हो कि होइन?
हो बुवा,
उनीहरूले भन्छन् के अरे होइन भने उनी जानुन्, हो भने तिनी
हो भने हुनै जानु। ल बुवा, एकदमै राम्रो कथा सुन्यो।
ल
शिव पार्वतीलाई समेत ढाँट्ने स्याल चाहिँ मन्त्री भने जस्तो सबै ढाँट्ने भए। लु बुवा, रमाइलो भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ, नमस्कार छ, छुटुमा भाइ।
ढाँट्ने भयो। ल ल हुन्छ, ल बाबु आशीर्वाद छ ल।